गाउँ कार्य समितिको मात्रै होइन, यहाँको वडा, यहाँको गाउँ कार्य समिति र यो क्षेत्रको, यो प्रदेश र यो क्षेत्रको सबै निर्वाचन जिताउनका लागि यो सम्पर्क कार्यालय महत्त्वपूर्ण कार्यालयका रूपमा हुनेछ भन्ने पनि म यो कार्यालयको भन्ने पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यसको शुभकामना दिन चाहन्छु। र यो कार्यालय अब नियमित रूपमा नेपाली कांग्रेसको तिनै तहको निर्वाचन सम्पन्न हुँदासम्म यो कार्यालयलाई नियमित रूपमा खोल्ने र यो कार्यालयमा नियमित रूपमा यहाँ भएका सबै महाधिवेशन महासमिति, यहाँ भएका सबै पार्टीका सबै नेताहरू यहाँ उपस्थित हुने र यो सम्पर्कका सूत्रका रूपमा मात्र होइन, यो पार्टीको महत्त्वपूर्ण चुनाव जिताउने एउटा रणनीतिक अगाडि बढाउने एउटा कार्यालयका रूपमा यो होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार नेपाली कांग्रेस कैलालीले अस्ति 29 गते एकै पटक नेपाली कांग्रेसको घरघर जाउँ कांग्रेस जिताउँ अभियानको प्रारम्भ यसै क्षेत्र नम्बर 2 को क्षेत्रीय कार्य समितिको ले आयोजना गरेको कार्यक्रम, त्यसै गरी टिकापुरले आयोजना गरेको कार्यक्रम एकैसँग हामीले उद्घाटन गरेर घरघर जाउँ कांग्रेस जिताउँ अभियानको प्रारम्भ गरिसकेका छौँ। र त्यसको प्रारम्भ सँगसँगै आज पनि फेरि हामी त्यही अभियानलाई अझ निरन्तरता, यो होली पर्व मात्रै होइन, यो सम्पर्क कार्यालय उद्घाटन मात्रै होइन, त्यो कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाउने अभियानका रूपमा यो आजको कार्यक्रम पनि हो। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेसको घरघर जाउँ कांग्रेस जिताउँ अभियानले सबै कार्यकर्तामा एक किसिमको उत्साह छाएको छ, उमङ्ग छाएको छ र सबै कांग्रेसका कार्यकर्ताहरू, कांग्रेसका सबै साथीहरू, कांग्रेसका सबै नेतागणहरू आज टोल टोलमा गएर हरेकका घर घरमा हरेक टोल कार्य समितिको बैठकहरू र हरेक ठाउँमा प्रशिक्षण, हरेक ठाउँमा अहिले पार्टीका गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो।